जल जीवन मिसन, हर घर जल मिसन भारतभरि चलिरहेको छ, तर पहाड अनि समतल क्षेत्रमा व्यापक रूपमा भ्रष्टाचार भएको थाहा पाएपछि दार्जीलिङका सांसद राजु बिष्टले व्यापक भ्रष्टाचार जाँच गर्न केन्द्र समक्ष आग्रह गरेका थिए। त्यही आग्रह अनुसार अब पहाडमा भ्रष्टाचार विरुद्ध केन्द्रको जाँच टिम भित्रिएको छ, जसको निम्ति हामी सांसद बिष्टप्रति पहाडको जनता आभार प्रकट गर्दछौँ भन्दै सुकुना भाजपाका अजय शर्मा अनि विकास परियारले अब हर घर जल मिसनमा जे जस्तो भ्रष्टाचार भएको छ त्यसलाई खुलस्त पार्न पहाडको जनता अघि आएको हुनुपर्छ, पानी जस्तो मुख्य कुरोमा भ्रष्टाचार गर्नेलाई उचित सजाय पाएको हुनुपर्छ भनी बताएका छन्।
नमस्कार, जय गोर्खा। आज हजुरको समक्ष म विशेष गरी भिडियोमा किन आएको हो भन्दाखेरि हाम्रो हर घर जल है, जल जीवन मिसनको विषय लिएर आज म तपाईँको समक्ष आएको छु। र सबैभन्दा कुरा, जुन प्रकारले पहाडमा व्यापक रूपमा भ्रष्टाचार भएको थियो जल जीवन मिसनमा, र त्यसको निरीक्षणको लागि केन्द्रबाट टिम आइसकेको छ। र हामीले अब सबैले, हाम्रो तमाम जनताले ती केन्द्र टिमलाई पनि सहयोग गर्नुपर्छ कि जहाँ जहाँ जुन जुन ठाउँमा भ्रष्टाचार भएको छ, जुन जुन ठाउँमा पानी आएको छैन, पानी यस्तो चिजमा भ्रष्टाचार भएको छ, त्यही ठाउँमा केन्द्रको टिमलाई हामीले त्यहाँसम्म लगेको हुनुपर्छ। र उहाँहरूलाई हामीले नडराइकन, एकदम कसैको डर नराखिकन त्यो जुन चाहिँ भ्रष्टाचार भएको छ हामीले एकदमै उहाँहरूलाई क्लियर रूपमा भनिदिनुपर्छ। र जतिसक्दो हाम्रोमा प्रमाणहरू छ भने पनि अझै राम्रो हुनेछ। अन्त लिखित रूपमा नै उहाँहरूलाई दिनुपर्छ, किनभने केन्द्रको टिमले डाइरेक्ट त्यो रिपोर्ट दिल्लीमा निर्गानी हुनेछ। र हामी यो चाहन्छौँ कि जुन प्रकारको यो भ्रष्टाचार भएको छ त्यसलाई अब मुक्त गर्नुको लागि केन्द्रको टिम आइसकेको छ। र उहाँहरूलाई हामीले के दायित्व छ भन्दाखेरि, हाम्रो पनि एउटा दायित्व भन्दाखेरि चाहिँ हामीले अब भिडियोहरू निकै हेर्छौँ होइन, हाम्रो सोसियल मिडिया मार्फतमा यो भएन त्यो भएन, पाइप बिग्रेको छ के भएन छ, हामी दोषादोष लाउँछौँ। तर अब चाहिँ समय के छ भन्दाखेरि दोषादोष गर्नुभन्दा चाहिँ हामीले चाहिँ ती भ्रष्टाचार जसले भ्रष्टाचार गरेको छ ती उहाँहरूलाई चाहिँ अब ती कन्ट्र्याक्टरहरूलाई चाहिँ कसरी भ्रष्टाचार भयो र कतिमा काम गरेको छ, उहाँहरूले अगर ठिकसँग काम गरेको छैन भने उहाँहरूलाई कारवाही गर्नुको निम्ति हामीले उहाँहरूलाई भनेको हुनुपर्छ र केन्द्रको टिमलाई हामीले सहयोग गर्नुपर्छ। र हिजो अस्ति मात्र हाम्रो माननीय सांसद श्री राजु बिष्टज्यू उहाँले जलशक्ति मन्त्रीलाई पनि यो भ्रष्टाचारको निम्ति पत्र र भेटघाट पनि उहाँले गर्नुभएको थियो। र आज केही लगतै अब केन्द्रको टिम पनि पहाडमा पसिसकेको छ र हालैमा अब 2 विकतिर आउने 2 विकमा नयाँ टिम पनि अब पहाडमा आउनुहुँदैछ र हामीले उहाँहरूलाई एकदमै सहयोग गर्नुपर्छ र यो भ्रष्टाचारलाई हामी मुक्त गर्नुपर्छ, किनभने पानी यस्तो भ्रष्टाचार भएको राम्रो होइन। र सबैभन्दा कुरा नम्बर 1 कुरा, यो काममा, यो योजनामा कुनै पनि डिपिआर राम्रो ठिकसँग छैन। र सेकेन्ड कुरा के छ भन्दाखेरि काम गर्ने कन्ट्र्याक्टरहरूले उहाँहरूको एउटा क्रेडेन्सियल पनि छैन। यो काममा चाहिँ पानीको काम गर्दा पनि क्रेडेन्सियल हुनु एकदमै जरुरी छ, किनभने यो काममा चाहिँ हर घर जल जीवन चाहिँ खालि भ्रष्टाचार र कमिसन बेसिसमा मात्रै हामी प्रमाणित भइसकेको छ र त्यही भएर चाहिँ यसलाई अब मुक्त गर्ने समय आएको छ। जनता अब सतर्क र जागृत हुनुपर्छ भन्दै म मेरो दाजुलाई दुई शब्द राख्न चाहन्छु।
नमस्कार। विशेष कुरा आज भिडियोको बनाउनुको उद्देश्य भाइले भनिहाल्नु र विशेष गरी म सुकनाको जनता सायद पहाडको सम्पूर्ण जनतालाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ माननीय सांसद राजु बिष्टजीले पहाडमा जुन व्यापक मात्रामा जल जीवन मिसनमा जुन भ्रष्टाचार भएको थियो त्यसको जाँचको निम्ति उहाँले पहल गर्नुभएको थियो र त्यो पहल अनुसार आज पहाडमा जाँच टिम भित्रिसकेको छ र त्यो जाँच टिमले कहाँ कहाँ कति भ्रष्टाचार भएको छ, कति जग्गा पानी गएको छैन भन्दैछ, पाइपै बिछाएको छैन भन्छ, ट्याङ्की नै राम्रो बनाएको छैन भन्दैछ, यस्ता विविध समस्याहरू देखा परेको छ भ्रष्टाचारको कारणले गर्दाखेरि। र म यति नै भन्न चाहन्छु सम्पूर्ण पहाडका जनतालाई, पानी जस्तो मूलभूत जिनिसमा पनि यो प्रकारको भ्रष्टाचार पहाडको जनता सहन गर्ने छैन। अनि प्रत्येक जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि यो तपाईँको अधिकार हो र यो अधिकारलाई चाहिँ तपाईँले युज गर्नुपर्छ। जुन जाँच टिम आएको छ तपाईँले उहाँहरूलाई सहयोग गर्नुपर्नेछ। कहाँ के के कस्तो कन्ट्र्याक्टरले कति कहाँ काम गरेको छ, के भुलचुक गरेको छ, त्यसको सबै तपाईँले लिखित रूपमा कम्प्लेन पनि तपाईँले दिनु सक्नुहुनेछ। जसरी भाइले भनिहाल्नुभयो, 2 हप्ता बाद अर्को एउटा जाँच टिम आउँदैछ र त्यसलाई पनि हजुरहरूले सम्पूर्णले सहयोग गर्नुपर्नेछ। र जग्गा जग्गा हामीले देखिरहेका छौँ कि काम एकदमै स्लो प्रोसेसमा हुँदैछ, कि के कारणले भएको हो र यसको पनि तपाईँहरूले त्यहाँनिर हेरेको, हेरविचार गरेको हुनुपर्छ। कारण केन्द्रले यत्रो पैसा जल जीवन मिसनमा खर्च गरेको छ, किनभने आएको दिनमा तपाईँले देख्नुभएको छ पानीको एकदमै समस्या छ। अब लगत्तै जुन जुलाईमा एकदमै पानीको विकट समस्या हुन्छ, पहाडमा त हुन्छ नै हुन्छ, तराई क्षेत्रमा पनि हुन्छ, ग्राउन्ड वाटर लेभल त तल जान्छ। र यो भएको कारणले गर्दाखेरि चाहिँ पानी एकदमै आवश्यक परेको कारणले गर्दा जीवनको निम्ति चाहिँ तपाईँहरूले यसमा अघि आएको हुनुपर्छ। र यति भन्दै आशा छ कि तपाईँहरू आफ्नो अधिकारलाई सुनिश्चित गर्दै, हैन, आफ्नो पाउने जुन अधिकार छ त्यसलाई सुनिश्चित राख्नको निम्ति अगाडि आउनुहुनेछ र यो भ्रष्टाचारलाई विरोध गर्नुहुनेछ भन्दै आजको यो भिडियो म समाप्त गर्न चाहन्छु।